चाहिँ नि 13 गते बिहान ल्यायौँ। 13 गते बिहान ल्याउँदाखेरि चाहिँ नि मेरो बुहारीलाई सन्चो सुस्तै ल्याएको, थोरै थोरै बिमार लागेको थियो। बेलुकाको 6 बजेदेखि चाहिँ उसलाई सिकिस्तै बिमार लाग्यो। रातभरि अब सिस्टरहरूसँग हामीले माग पनि गऱ्यौँ, हेरिदिनुहोस्, डाक्टर बोलाइदिनुहोस्, सिकिस्त छ बिरामी भन्दाखेरि उनीहरूले भने बिहानको रनिङको 8 बजे भन्दा त डाक्टर आउँदैनन्। हाम्रो काम भनेको यो होइन, हामीले यहाँ हेर्ने मात्रै हो, यसो सिलिन्डर पानी सानी हेर्ने यताउता मात्रै हो, नभए हामीसँग त्यस्तो कुरा गर्नु पर्दैन, बिहान मात्रै, अहिले आउँदैन, डाक्टरले जे भन्छ हामी त्यही गर्छौँ, अहिले हाम्रो अधिकार छैन भनेर उनीहरूले भने। अब डाक्टरहरू दुईजना बिहान आए, उनीहरूले आएपछि हामीले बाहिर निकाले, अनि एउटा महिला मात्रै बस्नु उहाँका लागि भनेर भने। अब हामीले बस्ने कुरो पनि भएन त्यहाँ। अनि गयौँ, उनीहरूले ढोकासोका थुने, अब के के लेखे उनीहरूले, कति टाइम के लेखे हिँडे। अनि पछि हामी सिस्टरहरूलाई सोध्यौँ, डाक्टरहरू गइसकेपछि रनिङ गइसकेपछि सोद्धाखेरि अब के लेखे त सिस्टर, के गर्नुपर्छ भन्दाखेरि डाक्टरलाई थाहा छ त, तपाईँलाई के चासो त, हामी गर्ने टाइममा हामी गरिहाल्छौँ नि, अहिले तपाईँलाई के चासो, जानुहोस् न, अहिले त यहाँ आइराख्नु पर्दैन, बाहिर जानुहोस्, हामीलाई टाउको नदुखाउनुहोस् भनेर उनीहरूले भने। अनि होला अब ठिकै होला टाइम भने हामी गयौँ। जाँदाखेरि अनि त्यत्तिकै दिनभरि पनि ऐयार आएको भयो, दिउँसो रिक्वेस्ट गरेँ मैले डाक्टरहरूसँग, छिटो गरिदिनुहोस्, बिमारी हेरिदिनुहोस् भन्दाखेरि नर्मल छ, घर खुलिसकेको छैन, दुई घर खुलिएको छ, पुरा घर नखुली हामी लाँदैनौँ, नर्मल बिमारीलाई किन डराउनु भएको, हामी जसै पनि गरिहाल्छौँ, नर्मलै गर्छौँ, हामी अपरेसन गर्दैनौँ, अपरेसन पनि गरिदिनुहोस् भने मैले गर्दैनौँ भने उनीहरूले, हामी अपरेसन गरेर मात्रै सफल हुने होइन, सबै कुरा अपरेसन सफल हुने होइन, अपरेसन धेरै ठाउँ पनि हुँदैन, अघि पनि भन्नु उहाँहरूले ठाउँ पनि हुँदैन हाम्रो गर्ने, एउटा दुईवटा मात्रै हो, इमर्जेन्सी परेको बेला नभए अपरेसन नर्मलै गराउँछौँ भनेर भन्नुभयो। लु ठिकै छ भनेर गऱ्यो। फेरि 3 बजेबाट उनीहरूले भित्र लाए, लाएपछि 3, 4, 5, 6, 7, 8, 8 बजीसम्म पनि केही छैन। अनि 8 बजे चेकिङ गरे उनीहरूले, त्योभन्दा पहिला पनि धड्कन नापेर बच्चाको धड्कन ठिक थियो। फेरि 8 बजे धड्कन उ गर्दाखेरि नाप्दाखेरि धड्कन सक्यो, बच्चा मरिसक्यो, बच्चाले दिशा खायो भनेर भने। ल ठिकै छ, बच्चाले दिशा खायो, दिशा खायो त के त, ऊ मरि त सक्यो बच्चा, तर आमा त बचाउँ, ल आमा बचाउनका लागि हामीलाई रेफर गरिदिनुहोस्, हामी लान्छु, म कहाँ लानुपर्छ लान्छु भन्दाखेरि उसले रिफर दिएनन्। हामी रिफर गर्दैनौँ, आमा बचाउने जिम्मेवारी मेरो हो, मरेको नानी 10 दिनभित्र हुँदा पनि आमालाई केही असर पर्दैन, म जसरी पनि बचाउँछु, तपाईँहरू जिम्मा गर्नु पर्दैन, मेरो जिम्मा भयो आमा भनेर उहाँले भन्नुभयो। अनि त्यही भरोसामा हामी बस्यौँ। अनि 10 मिनट पछाडि ढोका लागेको थियो, 10 मिनट पछाडि जाँदाखेरि जबरजस्ती ढोका खोलेर त्यो एउटा भाइ पस्दाखेरि, दबाई लिएर पस्दाखेरि आमालाई पम्प लगाइराखेको थियो। त्यति छोटी तरिकामा उसको ज्यान गयो। उहीँ तल आमा गइसकेको थियो, यहाँ चाहिँ उनीहरूले ल्याएको मात्रै, आएकै थिएन। यहाँ बाटोमा ल्याउँदा उसको केही थिएन, सासै थिएन।
अब तपाईँहरूको अबको माग के छ, तपाईँहरू के चाहनुहुन्छ अब?
सर, अब हाम्रो माग भनेको के हुन्छ भने यी दुईटा जुन डेलिभरी गर्ने डाक्टरलाई हेलासीले मरेको यो मेरी बुढी, उनीहरूलाई कारबाही हुनुपर्छ कि यो घोपा क्याम्पबाट सरुवै हुनुपर्छ उनीहरू। र हाम्रो चाहिँ नि अब उसको यो पीडितको क्षतिपूर्ति चाहिँ हामी माग्छौँ सर।
कान्छी।